नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको संस्थापक महासचिव तथा पूर्व अध्यक्ष र पहिचानवादी अभियन्ता सुन्दर योन्जनसँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर।
नमस्ते फ्यापुला, एकदम ठिक छु।
हजुर, आरामै हुनुहुन्छ? यो अब हामी सिधै जाउँ होइन, आदिवासी जनजाति महासङ्घ इजरायलका संस्थापकमा चाहिँ पूर्व महासचिव तथा पूर्व अध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो समयमा आदिवासी जनजाति भनेको चाहिँ उसको देशै हुँदैन, उसको चाहिँ निश्चित क्राइटेरिया एरिया पनि हुँदैन भन्ने कुरा आएको छ। हामी मूलवासी भन्नुपर्छ भन्ने तरिकाको आएको छ नि त, के हो खास कुरो ल भन्नु त?
यो बहस
हामी यसैबाट जाउँ न।
चाहिँ अहिले चौतर्फी रूपमा
घनीभूत तरिकाले।
घनीभूत तरिकाले तपाईँको चाहिँ चलिरहेको छ।
हो
स्वाभाविकै रूपमा
हो
धेरै विद्वान वर्गहरूले यस विषयमा विज्ञता हासिल गर्ने विद्वानहरूले यो कुराहरू उठान गरेको मैले पनि पाएको छु, मिडिया मार्फत सुनेको छु।
हजुर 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 हो
यदि त्यसो हो भने हाम्रो एक कालखण्डमा हैन, यदि हाम्रो कमी कमजोरी छन् भने त्यसलाई किन नस्वीकार्ने?
हो हजुर
स्वीकारेर हामी तपाईँको चाहिँ के चिज हो त, हामी वास्तविकता हामी के हो त भन्यो भने त्यही कुरामा चाहिँ हामी किन जान सक्दैनौँ त?
हो परिमार्जन हुनुपर्छ भन्ने कुरा गरेको छ कि?
निश्चित रूपमा कुनै कमी कमजोरी तपाईँमा ममा भएको कमी कमजोरी यदि तपाईँले महसुस गर्ने हो भने, मैले महसुस गर्ने हो भने त्यसलाई ग्रहण गरेर जान के आपत्ति रह्यो?
हजुर हो नि हो नि हो नि। यसैले परिमार्जन गरेर अगाडि बढ्न समर्थन हुनुहुन्छ तपाईँ, सहमत हुनुहुन्छ नि?
समर्थन र सहमतको जहाँसम्म कुरा छ, बहस भर्खर चलेको छ होइन, र त्यो बहसको एउटा निचोडमा त अब आउनु पर्यो नि त।
हो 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 हो। धेरै मान्छेले भन्नुभएको छ कि आदिवासी जनजाति भनेको त्यसको निश्चित भूगोल हुँदैन। जनजाति भनेको चाहिँ तपाईँको एक ठाउँबाट फिरङ्गे, तपाईँलाई थाहा होला, फिरङ्गे भनेको चाहिँ एक ठाउँमा बस्छ, जस्तै राउटेहरू भयो होइन, अरूहरू भयो होइन, उहाँहरू चाहिँ एक ठाउँमा आज बस्नुहुन्छ। मानौँ अहिले यो बौद्ध क्षेत्रमा हुनुहुन्छ, बौद्ध क्षेत्रमा बस्यो यो वर्ष चाहिँ, अनि अर्को वर्ष यो बौद्धबाट चाहिँ होइन सारेर अर्को ठाउँमा जाने भन्ने कुरा आएको छ। यसरी गर्ने मान्छेले जनजाति भनिन्छ भने मूलवासी भनेको चाहिँ यहाँ नै उत्पत्ति भएको, यहाँ नै उसको चाहिँ भूमि भएको, यहाँ चाहिँ उसको पहिचान भएको भन्ने कुरा गरेको छ। यसलाई परिमार्जन गरेर अगाडि बढ्न सक्नुहुन्छ र बहसका आधारमा जानुहुन्छ होइन तपाईँहरू?
दुईटा बहस चलिरहेछ यहाँ।
हजुर
आदिवासी भनेको चाहिँ अझ मूलवासीभन्दा पुरानो जातिहरू हो भन्ने एउटा बहस चलिरहेछ कि आदित्यम कालदेखि भनेपछि कि त्यो चाहिँ अब तामाङकै कुरालाई अहिले पछिल्लो समय 16,000 वर्ष अगाडि चाहिँ यहाँ राज गर्दै आएको तामाङ जातिको इतिहासको कुराहरू चाहिँ प्रमाणित भएको छ।
हजुर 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 हजुर।
भनेपछि यहाँ आदित्यम कालदेखि बस्दै आएको जाति चाहिँ आदिवासी भन्ने एउटा पाटोबाट बहस चलिरहेछ है।
मूलवासी भन्दा पनि आदिवासी भन्ने चाहिँ पुरानो अझ।
मूल त्यो बहस पनि चलिरहेछ होइन। त्यो एक थरी तपाईँको चाहिँ हाम्रै वर्गका
तर पछिल्लो समयमा आदिवासी जनजाति भनेको हामी नै हो भनेर बाहुन क्षेत्रले चाहिँ हामी नै हो भन्ने तरिकाले कुरा भएको छ सर, के हो खास कुरो
उहाँहरूले हामी नै हो भन्यो भने त हामी त उहाँहरूमा त पुरानो गनिन्छ नि त स्वतःस्फूर्त। त्यसो हो भने त हामी त मूल, त्यसो उहाँहरूकै भनाइमा त्यस्तो हो भने त हामी त मूलवासी रहेछौँ त।
कसरी के प्रमाण छ त? भनेपछि तपाईँहरू मूलवासी छ भन्नु, आदिवासी जनजाति भन्नु चाहिँ तपाईँले भन्नुभयो भने त आदिवासी जनजाति मूलवासी भन्दा पनि पराको टाढा भन्नु चाहिँ उहाँहरू चाहिँ पुरानो हो यहाँको बस्ती, तपाईँकै कुरा अनुसार।
होइन होइन, त्यो उहाँ हाम्रो खस आर्य साथीहरूको एउटा आफ्नो किसिमको परिभाषा होला, गरिरहेको होला होइन। तर हाम्रै आदिवासी जो जनजाति, आदिवासी जनजाति महासङ्घ स्थापना गरेर होइन, जो अहिलेको समयसम्म आउँदाखेरिको जो अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मूलवासी भन्दा नि अझ तपाईँको चाहिँ पुरानो कुरा हो, आदित्य कालदेखिको समयदेखिको कुरा भनेपछि त मूलवासी भन्दा पनि आदिवासी भने चाहिँ पुरानो जातिको रूपमा हो भन्ने कुरा।
तपाईहरूलाई एउटा आरोप पनि आएको छ, तपाईँ एउटा आदिवासी जनजाति चाहिँ महासङ्घका तपाईँको चाहिँ पूर्व महासचिव पनि हुँदो रहेछ इजरायलको, होइन? अनि तपाईँहरू चाहिँ एउटा पूर्व अध्यक्ष पनि हुनुहुन्छ। आदिवासी जनजाति महासङ्घभित्र चाहिँ त्यो संस्था स्थापना भएपछि बाहिरबाट डोनेट आउँछ, डोनेसन आउँछ, त्यो पैसामै रमाएर हुन्छ भन्ने कुरा आएको छ कतिपय मान्छेहरूले। हेर्नुहोस् है, अब आदिवासी जनजाति हो भने यहाँको चाहिँ राइथानहरूलाई मूलवासी भन्नुपर्छ भन्ने कुरा पनि छ। त्यहाँ तपाईँहरू स्वीकार्नुहुन्छ कि नै त्यसमा?
होइन, मैले भने बहस चलेको छ अहिले। यदि बहस चलिरहेको अवस्थामा हामी एउटा चाहिँ टुङ्गो, बहसको टुङ्गोमा पुगिसकेको अवस्था छैन।
हजुर हजुर।
तर यो बहसको भोलम छ नि एकदम चौतर्फी सशक्त ढङ्गले अहिले उठेको छ।
हो।
त्यस कारणले बहस उठिसकेपछि यसको टुङ्गोमा जानु जरुरी छ। त्यस कारणले मैले यो विषयमा आन्तरिक रूपमा स्वाभाविकै रूपमा हामी प्रवासमा पुग्यौँ। प्रवासमा पुगेर हामीले आदिवासी जनजाति महासङ्घ गठन गर्दै गर्दाखेरि केन्द्रको विधानलाई हामीले चाहिँ अङ्गीकार गरेर चाहिँ हामीले त्यसलाई गठन गऱ्यौँ प्रवासमा।
हो।
त्यसको चाहिँ शाखाको रूपमा, प्रवास शाखाको रूपमा स्वाभाविकै रूपमा तपाईँ हामीले त्यसरी फलो गर्नु पर्यो।
हो। हो।
तर अहिले चौतर्फी विश्वव्यापी रूपमै भनौँ न अथवा हाम्रो राष्ट्रिय रूपमै यो चाहिँ बहस अगाडि आइसकेपछि यो बहस अब घनीभूत रूपमा अगाडि बढिरहेको छ र यसलाई निचोडमा लाने अब हाम्रा अग्रजहरूको काँधमा आएको छ र त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ र हाम्रो ठाउँबाट पनि यो के हो त कुरो, अब हामी अलमलमा बस्नुहुन्न भन्ने कुरा हो मेरो चाहिँ।
पछिल्लो समयमा तपाईँको चाहिँ तपाईँलाई पनि थाहा होला, नेपाल तामाङ घेदुङको चाहिँ होइन तपाईँको अध्यक्ष परिवर्तन गर्दा अथवा चाहिँ अध्यक्ष चाहिँ मन गोलेर राजीनामा दिएर अर्को चाहिँ अरू आउनु भएको छ। त्यो बेला पनि तपाईँको भाड भैलो विभिन्न किसिमको चाहिँ ऊ भयो, झडप जस्तो भयो होइन। अब यसैमा चाहिँ के भन्नुहुन्छ भने आदिवासी जनजाति महासङ्घले अहिलेसम्म के गर्यो भन्ने प्रश्न उठेको छ र नेपाल तामाङ घेदुङले तामाङका लागि के चाहिँ गरेको छ भन्ने प्रश्न उठेको छ। तपाईँ त्यहाँको एउटा आधिकारिक व्यक्तित्व भएको कारणले के चाहिँ गर्यो, के के गर्नुभयो त्यो पनि स्पष्ट बताइदिनुहोस् न।
होइन, अहिले जुन डकुमेन्टहरू हेर्दाखेरि बोल्दाखेरि डकुमेन्टले के बोलिरहेछ भने लोसारको विषयमा यसको व्यापकता प्रचार प्रसार होइन, अनि वेशभूषाका सवालहरूमा र भाषिक सवालहरूमा यसले आफ्ना डकुमेन्ट्रीदेखि लिएर आफ्नो स्वरहरू उठान गरेकै हो।
हो। हजुर।
तर उठान गर्दा गर्दाखेरि पनि अझै पनि भाषामा विवाद अहिले पनि छ। त्यसै गरी तपाईँको वेशभूषाको सवालमा विभिन्न निर्णय गरेको देख्छौँ हामीले, तर कार्यान्वयन गरेको देख्दैनौँ।
के चाहिँ गरेको छ भन्ने कुरा के? के चाहिँ गरेको छ भन्ने कुरा 1 2 3।
वेशभूषाको सवालमा कार्यान्वयन गरेको के अरे निर्णय गरेको देखिन्छ।
हजुर।
हामीले पनि प्रश्न गरेका थियौँ, त्यसको जवाब आउँदाखेरि तपाईँ चाहिँ देखिन्छ।
हो।
जस्तो तपाईँ चाहिँ हामी वेशभूषाको सवालमा यो शरीरदेखि कम्मरदेखि माथि टोपीसम्म हुन्छ, अनि कम्मरदेखि माथि तलतिर चाहिँ जिन प्यान्ट हुन्छ।
हो।
अनि हाम्रो यो तामाङको जिन प्यान्ट चाहिँ राष्ट्रिय वेशभूषा हो कि होइन भन्ने कुरा त प्रश्न खडा भयो नि त।
हजुर हजुर।
त्यस कारण त्यो कम्मरभन्दा मुनि चाहिँ जिन प्यान्ट लाउने कि अरू के चिज लाउने भन्ने कुरामा एउटा चाहिँ निर्णय भएको रहेछ होइन। पदलुङ जस्तो सेतो नै खाकीको लाउने भएको रहेछ, तर त्यसको कार्यान्वयन चाहिँ कतै भएको हामीले पाएनौँ।
त्यही त मैले भन्दैछु कि आदिवासी जनजाति महासङ्घका तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? होइन, तपाईँ पूर्व महासचिव पनि हुनुहुन्छ। आदिवासी जनजाति महासङ्घले संस्थापक महासचिव हुनुहुन्छ तपाईँ, के चाहिँ गर्नुभयो?
संस्थापक महासचिव,
1 2 3 काम गर्नुहोस् न, तामाङको लागि गर्नुभएको कामहरू।
ए हामीले राम्रो क्वेसन, यसको लागि धन्यवाद।
त्यो त खुलाउनु पऱ्यो नि तपाईँले। के चाहिँ गर्नुभयो अहिलेसम्म?
हामीले
हक अधिकारको लागि के गर्नुभयो तामाङको हक अधिकारको लागि?
एकदम राम्रो, अब धेरै गरेर अब मलाई समय दिनु होला प्रत्युत्तरको लागि।
हो। हजुर हजुर भन्नुहोस्।
सन् 2012मा हामीले इजरायलमा आदिवासी जनजाति महासङ्घ स्थापना गऱ्यौँ मेरै पहलमा, र हामी स्थापना हुन सफल भयौँ।
हजुर। हो।
स्थापना कालदेखि हामीले विश्व आदिवासी दिवस मनाउन सुरु गऱ्यौँ।
हजुर।
अनि हाम्रो आदिवासीहरूको वेशभूषाहरू प्रवासमा हामी लगाउन सुरु गऱ्यौँ र हाम्रो आदिवासीहरूको राष्ट्रिय चाडपर्वहरू हामीले मनाउन सुरु गऱ्यौँ।
हजुर।
त्यसै गरी हाम्रा आदिवासीहरूको हक र अधिकारको आन्दोलन जो नेपालमा हुन्थ्यो, जस्तो पद्मरत्न श्रद्धेय हाम्रा स्वर्गीय नेता पद्मरत्न तुलाधरज्यू जीवित हुँदा अवस्थादेखि नै हामीले आदिवासीको हक अधिकारको पहिचानको आन्दोलनमा हामीले नैतिक समर्थन र अधिकार प्राप्तिको लागि आर्थिक सहयोगहरू हामीले गऱ्यौँ।
आदिवासी जनजाति महासङ्घ भनेको जातिगत संस्था हो कि यो पार्टीको संस्था हो?
यो त पार्टीको संस्था होइन नि, यो त आदिवासीहरूको संस्था हो नि।
तपाईँले तुलाधार भन्नुभयो, उहाँ त एउटा पार्टीको नेतृत्व होइन, नेतृत्वकर्ता होइन, एउटा नेपाल कम्युनिस्ट पार्टीको मान्छे हुनुहुन्छ नि उहाँ त।
होइन, उहाँलाई मैले उहाँ कुन पार्टीको म चिन्दिनँ होइन, तर उहाँ चाहिँ मानव अधिकारवादी भनेर चाहिँ एकचोटि उहाँले त्यो भूमिकाहरू निर्वाह गरेको मैले देखेका थिएँ होइन। र कुन पार्टीसँग आबद्ध हुनुहुन्थ्यो मलाई थाहा भएन, तर उहाँको पञ्चायतकालमा चाहिँ उहाँ स्वतन्त्र एउटा वामपन्थी नेता नै भन्थ्यो भन्न चाहिँ होइन, स्वतन्त्र वामपन्थी नेताको हैसियतले।
त्यसो हो भने उहाँको जुन सूर्य चिन्ह चाहिँ कसरी चाहिँ फेरि यता नेकपा एमाले लियो त?
त्यही हो। अब जब बहुदल नआउँदाखेरि चाहिँ उहाँले सूर्य चिन्हलाई स्वतन्त्र रूपमा प्रयोग गर्नुभयो। हामी त्यो बेला तपाईँ चाहिँ साना स्कुलका कलेजका विद्यार्थीहरू थियौँ, त्यो बेला हामीले देख्यौँ राष्ट्रिय पञ्चायतभित्रै पद्मरत्न तुलाधर कहाँ कहाँ रुयो भन्ने यस्ता पत्रिकामा आइरहन्थ्यो होइन, हामी पत्रिका पढ्दाखेरि।
हो, हजुर हजुर।
तर पछि बहुदल आइसके पश्चात चाहिँ उहाँले त्यो सूर्य चिन्ह चाहिँ बाट चाहिँ उहाँले लडेको हामीले पाएनौँ।
भनेपछि उहाँ स्वतन्त्र हुनुहुन्थ्यो।
स्वतन्त्रकै रूपमा चाहिँ पछिसम्म रहेको देखियो।
हजुर हजुर। अब तपाईँलाई थाहा भएको छ नेपाल तामाङ घेदुङले अहिलेसम्म तामाङहरूको हक अधिकारको लागि के के गर्नुभएको छ भन्ने प्रश्न पनि उठेको छ। तपाईँ पनि एउटा त्यहाँको त एउटा
म सङ्घीय सदस्य हो, निवर्तमान।
सदस्य पनि हुनुहुन्छ नि, तपाईँ एउटा त्यहाँको कर्तव्य चाहिँ एउटा के भनौँ एउटा अधिकार प्राप्त भएको एउटा चाहिँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ नि, के चाहिँ गर्नुभएको छ नेपाल तामाङ घेदुङले
म
आम तामाङको लागि? आम तामाङले अहिले विभिन्न किसिमको चाहिँ तामाङहरूले हक अधिकारहरू पाएको छैन, तपाईँले थाहै भएको छ नि। विगत लामो समयदेखि जङ्गबहादुर राणाको पालामा चाहिँ तामाङहरूलाई मासिनो मतवाली भनेर चाहिँ काटापुटी मिल्नेदेखि लिएर यो अवस्थामा आउँदाखेरि तामाङहरूको भाषा वेशभूषादेखि लिएर तामाङहरू चाहिँ विशेष गरेर लिपि समेत अहिले चाहिँ कुन चाहिँ लिपि हो, तमिक लिपि हो कि यता भोट मर्मेले लिपि हो कि के सम्बोध लिपि हो कि के भन्ने कुरा आएको छ, कुन चाहिँ लिपि मान्ने भन्ने किसिमको छ। अहिलेसम्म नेपाल तामाङ घेदुङ र आदिवासी जनजाति महासङ्घले त्यो कामहरू गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस् त? गर्नु पर्दैन थियो।
होइन, निश्चित रूपमा गर्नुपर्छ। गर्नकै निमित्त संस्था खडा गरिएको हो, मेरो बुझाइ त्यो छ। त्यस कारणले गर्नुपर्छ र गर्ने क्रममा अधुरो र अपुरो चाहिँ भइरहेको हामी देख्छौँ र पाउँछौँ। त्यसो हुनु हुँदैन थियो।
कुनै पनि पार्टीको भोटर ब्याङ्कको रूपमा चाहिँ काम गरिरहेछ भन्ने कुरा ल।
प्राथमिकता कि अब हामी
अनि त्यसो भएको कारण त यो किसिमको चाहिँ प्रश्न उठेको छ क्या, आदिवासी जनजाति महासङ्घ र नेपाल तामाङ घेदुङ चाहिँ एउटा पार्टीको चाहिँ भोटरको रूपमा प्रयोग भयो भन्ने किसिमको त्यो किसिमको आरोपहरू आइरहेको छ तपाईँहरूमाथि, के हो त खास कुरो ल भन्नुहोस्।
त्यो आरोप गलत छैन, सत्य प्रमाणित गरेर भर्खरै घेदुङको महाधिवेशन सम्पन्न भएको छ।
त्यही त,
किनभने म त त्यहाँको प्रत्यक्षदर्शी हुँ।
हजुर हजुर, त्यो गर्न मिल्छ त ल भन्नुहोस् त?
म
एउटा जातिगत संस्थाको रूपमा आएकोले आफ्नो जातको लागि हक अधिकारको लागि चाहिँ उत्थान गर्नका लागि अगाडि बढ्नुपर्ने ठाउँमा जातीय संस्कार संस्कृति परम्परादेखि लिएर वेशभूषादेखि लिएर चाडपर्वदेखि लिएर सबै कुरामा चाहिँ उत्थान गर्नका लागि अगाडि बढ्नुपर्ने ठाउँमा कुनै पनि चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ त्यो भोटरको लागि प्रयोग गर्न मिल्छ? त्यो
होइन, मैले त
माथि तामाङहरू टाउको राखेर अनि त्यसमा भोट बेच्न पाउँछ त्यो?
मिल्दैन र यो सोह्रै आना गल्ती हो भनेर त मैले त मिडियामै भनिसकेँ त। त्यस कारणले तपाईँको मिडिया मार्फत पनि यो भन्ने मौका दिनुभयो, त्यस कारणले यो मिल्दैन, यो सोह्रै आना गलत छ। किनभने कि त मैले त भनिसकेँ नि, कि त यो भातृ विभिन्न दलहरूको भातृ सङ्गठन हो भन्नु पर्यो। यदि त्यो भन्न सक्दैन भने नेपाल तामाङ घेदुङ तामाङहरूको संस्था हो भने त्यहाँ राजनीति दलको भागभण्डाको के अर्थ हुन्छ?
त्यस कारणले मैले त यस विषयमा त पटक पटक बोलिसकेँ, तपाईँको मिडियामा पनि मैले बोल्ने मौका पाएँ।
तपाईँको चाहिँ जति पनि तामाङ संस्थाहरू छ नि, तपाईँ त एउटा चाहिँ जिम्मेवारी पदमा हुनुहुन्छ होइन, जति पनि तामाङ संस्थाहरू छ त्यो तामाङ संस्थाहरूले 1990 पछाडि जति चाहिँ त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले गरेको ज्याजेत र राणा कालमा चाहिँ गरेको नेपाल त्यो तामाङहरूले गरेको भोगेको त्यो ज्याजेत छ, अहिलेसम्म त्यत्रो संस्था आउँदाखेरि कसले के गरेको छ, कुन चाहिँ राज्यले अथवा कुन चाहिँ शासनकालमा चाहिँ तामाङहरूले कति दुःख पाएको छ भन्ने कुरा चाहिँ त्यो किताबहरू तयार पार्नु पर्दैन, त्यो इतिहासहरू खडा गर्नु पर्दैन, खोजनीति गर्नुपर्छ पर्दैन? तामाङहरू उत्पत्ति कहिले भयो भन्ने बारेमा चाहिँ खोजनीति गर्नुपर्छ पर्दैन?
त्यो गर्नु पर्दथ्यो र केही
त्यसमा चुकेकै हो, तामाङ संस्थाहरू चुकेकै हो।
त्यसमा जुन किसिमको संस्कार संस्कृतिको सवालहरूमा दस्तावेजीकरणहरू भएको हामी पाउँछौँ होइन। र जुन राजनीतिक इतिहासकै जुन जिस्ट कुराहरू छ नि, A to Z इतिहासका कुराहरू चाहिँ हामीले त्यो दस्तावेजीकरणमा पाएको छैन। तर अब विभिन्न सेमिनारहरूमा भन्ने कुराहरूमा त अब हामीलाई यसो गरियो उसो गरियो भन्ने कुरा त अब तपाईँ हामीले नै भनिरहेका छौँ, उहाँ हामीभन्दा अग्रजहरूले पनि भनिरहेकै कुरा हो।
हो हो हो। पछिल्लो समयमा तपाईँको चाहिँ अहिले तामाङको भाषामा पनि विवादमा देखिएको छ, हो किन भन्नुहोस्?
भाषामा
भाषामा समेत सम्बोटा लिपि लिने कि तामाङको लिपि भन्ने कुरा लिपिमा हो नि होइन, त्यो पनि भइरहेछ।
लिपिमा
र त्यसको साथै तपाईँले अघि नै भन्नुभयो वेशभूषामा पनि, ड्रेसमा पनि माथि चाहिँ लाउने अनि तल चाहिँ कुन चाहिँ ड्रेस लाउने भन्ने कुरा आएको छ
होइन, त्यो निर्णय चाहिँ गरेको देखिन्छ।
होइन?
सुन्नुहोस् है, म एकदमै अब ध्यानपूर्वक यो तपाईँको जसले सुन्नुहुन्छ
हो, स्पष्ट भनिदिनुहोस् ल, तपाईँले ठुलो स्वरमा बोलिदिनुहोस् त ल।
निर्णय चाहिँ गरेको सुनिन्छ तपाईँको चाहिँ कम्मरभन्दा मुनि एउटा पतलुङ लाउने भनेर होइन, तर त्यसलाई कार्यान्वयन गरेको हामी पाउँदैनौँ।
हजुर, हेलो,
त्यस कारणले
होइन म यहाँ इन्टरभ्यू भएर छ सम्झ, अलिकति आउनुहोस् न।
जसले बनायो, जसले यस्तो हुनुपर्छ है वेशभूषा भनेर निर्माण गरियो, तर उहाँहरूबाट नै कार्यान्वयन भएको हामी पाउँदैनौँ।
ल आउनुहोस्। हजुर हजुर,
तर हामी त इमान्दारपूर्वक कार्यान्वयनमा लग्यौँ, प्रवासमा बसेर पनि लग्यौँ, प्रवासका लाखौँ तामाङहरूले तपाईँ चाहिँ त्यसलाई कार्यान्वयन गऱ्यौँ। कार्यान्वयन गर्दै गर्दाखेरि तपाईँ चाहिँ उहाँहरूले कम्मरबन्द मुनि चाहिँ अहिले पनि हामी तपाईँको चाहिँ यत्रो पुरानो 70 वर्षको चाहिँ इतिहास बोकेको घेदुङ भनेर चाहिँ हामी गर्व पनि गर्छौँ। तर 70 वर्ष इतिहास बोकेको तामाङका हामी स्वतःस्फूर्त सदस्य तामाङहरूले ल्होसार आउँदाखेरि कम्मरमुनि चाहिँ जिन प्यान्ट लाउनु बाध्यता छ। अनि यो जिन प्यान्ट चाहिँ हाम्रो पुर्खाले हिजो लगाएको थियो त।
हो, त्यो त हो, त्यो त तपाईँहरूले त यो प्रश्न त तपाईँहरूमाथि पो खडा हुन्छ त। तपाईँ त एउटा नेपाल तामाङ घेदुङ आदिवासी जनजाति महासङ्घको पूर्व सचिव हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले त्यो निकाल्नु पर्छै पर्दैन? त्यो प्रश्न त तपाईँहरूमाथि जान्छ, मतिर होइन नि त।
हो, एकदम ठिक, एकदम ठिक छ। हो, सुन्नु न,
नेपाल तामाङ घेदुङ मोहन गोलेले यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ होइन?
मोहन गोलेले मात्र होइन, त्योभन्दा अगाडिका अग्रज सबैले जिम्मेवार गर्नुपर्छ।
अग्रजहरू जति पनि छन् जिम्मेवारी हुनुपर्छै पर्दैन?
र त्यो हो, यस्तै तपाईँले जसरी मलाई प्रश्न गर्नुभयो नि, तपाईँ पनि जिम्मेवार हो भनेर, त्यस कारणले यो प्रश्न आज नआयो नि भोलि आउँछ भनेको आज आयो।
हजुर, हजुर हजुर
त्यस कारणले यसको उत्तर चाहिँ हामीले हिजै खोजेका थियौँ।
हजुर हजुर,
हिजो हामी प्रवास बसेर, एक मिनट, हिजो प्रवास बस्दै हामीले चाहिँ के हो त, कम्मर मुनि चाहिँ जिनै प्यान्टै हो कि हाम्रो पुर्खाले जिन प्यान्टै लगाएको थियो कि कम्मर मुनि चाहिँ अब पतलुङ लगाएको थियो कि सुरुवाल लगाएको थियो कि होइन, के हो भनेर हामीले चाहिँ प्रतिप्रश्न गरेको हो।
तपाईँको तर पछिल्लो समयमा कतिपय मान्छेले भन्छन्, तपाईँले अहिले नै भन्नुभयो हो कि भन्नुहोस् त, नेपालमा चाहिँ तामाङहरूको उत्पत्ति भनेको 16,000 वर्ष पुरानो भन्ने कुरा गर्यो होइन? त्यो 16,000 वर्ष पुरानो हो भने नेपाल तामाङको चाहिँ 16,000 वर्ष पुरानो हो भने त्यसको चाहिँ प्रमाण के हो त? वैज्ञानिक प्रमाणहरू के छ, शिलालेख छ कि के छ भन्ने त्यो खोज्नु पर्छै पर्दैन होइन? अनि त्यसपछि लिपिहरूमा खोज्नुपर्छ होला, हाम्रो चाहिँ छुट्टै पहिरनको बारेमा, पहिचानको बारेमा खोज्नुपर्छ होला, हो कि भन्नुहोस् त? त्यो नखोलिकन खालि तामाङ चाहिँ आदिवासी महासङ्घ, जनजाति महासङ्घ भनेर यता तामाङ घेदुङ, अर्को राष्ट्रिय तामाङ घेदुङ भनेर मात्रै हजारौँवटा संस्था खोलेर एउटा भोटरको लागि, भोट ब्याङ्कको लागि मात्र काम गरेर हुन्छ, त्यो त होइन होला नि।
त्यो
त्यो म्यान्डेटको लागि त होइन होला नि।
होइन, निश्चित रूपमा त्यो भोट ब्याङ्क
काठमाडौँ वरिपरि यत्रो तामाङहरू चाहिँ छरेर बसिरहेको छ। तामाङले चाहेको खण्डमा सत्ता चाहिँ लिन सक्ने क्षमता छ नि तामाङहरू एकजुट भयो भने, छैन र? करिब करिब 35 लाखको हाराहारी छ तामाङहरू, होइन भने त तामाङबाट गुरुङ भएको छ। त्यो इतिहास त तपाईँहरूले खोज्नुपर्ने हुन्छ नि। हामी चाहिँ एउटा प्रेसमा काम गर्ने मान्छेले नै थाहा छ बरु,
होइन, त्यो स्वाभाविक रूपमा तपाईँहरूलाई थाहा पनि हुनुपर्छ, राज्यको तपाईँहरू चौथो अङ्ग हो होइन।
घेरेर बसिया छ। तपाईँहरू त एउटा जिम्मेवारी चाहिँ हुनुहुन्छ।
हामी जिम्मेवारी छैन भन्ने कुरा होइन, हामीभन्दा अग्रजहरू जिम्मेवारी हुनुहुँदैन भन्ने कुरा होइन, जिम्मेवारीमा सबै रहनुपर्छ र हुनुपर्छ,
अग्रजले जे गर्यो त्यसमा हामीले गर्नुपर्छ भन्ने होइन होला नि त।
त्यस्तो पनि होइन।
तपाईँहरू त एउटा परिवर्तनशील हुनुपर्छ होला, तपाईँहरू त एउटा जिम्मेवारी व्यक्ति भएपछि।
स्वाभाविकै रूपमा यो समय परिवर्तनशील छ, समय अगाडि नै बढ्छ, पछाडि फर्किँदैन। यो मैले राम्रोसँगै बुझेको छु र दुनियाँको प्रचलन यही नै हो। त्यस कारणले स्वाभाविकै रूपमा हो। त्यस कारणले जुन जे जति गरिएको छ त्यसको लागि पनि धन्यवाद त दिनु पर्यो नि त।
तपाईँले पूर्वमा देख्नु भएको छ?
फेरि सुन्नु न, जे जति गरियो त्यसलाई पनि धन्यवाद दिनु पर्यो, तर अधुरो र अपुरो भइरहेको वस्तुस्थिति हो अहिले, होइन?
हो,
भाषिक सवालमा, वेशभूषाका सवालमा, हाम्रो अधिकारको सवालहरूमा यो चाहिँ अधुरो र अपुरो भएको अवस्था छ कि।
त्यो त खोज्नुपर्छ होला।
अब यसलाई अब तपाईँ हामी जस्तो जो जिम्मेवार, तपाईँ मिडिया मार्फत होस् अथवा कुनै मार्फत होस्, तपाईँको काँधमा पनि त्यत्तिकै जिम्मेवारी छ भने मेरो काँधमा पनि छ र भावी तपाईँको चाहिँ युवाहरूको काँधमा पनि यो जिम्मेवारी छ। त्यस कारणले योलाई हामी सबै मिलेर यसको समस्याको समाधानको एउटा निचोडमा हामी जानुपर्छ र पुग्नुपर्छ।
पछिल्लो समयमा तपाईँको यो धर्मको पनि विवाद छ, हो कि भन्नुहोस् त? धर्ममा चाहिँ तामाङहरूले मान्ने धर्म कुन त? बोन धर्म मान्ने हो कि प्रकृति धर्म मान्ने हो कि तामाङहरू बुद्ध धर्म हो भन्ने कुरामा पनि कन्फ्युज भइरहेको छ। त्यो पनि स्पष्ट पार्नुपर्छै पर्दैन।
होइन, धर्ममा त यस्तो हो, धर्म एउटा आस्था कुरा रह्यो होइन।
हजुर, तर पुर्खौँदेखि चाहिँ तपाईँको शताब्दीौँ सालदेखि नै उहाँले चाहिँ तामाङहरूले मानेको धर्म चाहिँ कुन हो भन्ने कुरा आएको छ कि?
अब इतिहासलाई हेर्दा बोन धर्म देखिन्छ होइन।
हो।
बोन धर्मपछि तपाईँको चाहिँ बुद्ध धर्मलाई हामीले चाहिँ अपनत्व होइन हामीले मानेको पाउँछौँ, तर फेरि सबैले बुद्ध धर्मै मानेको छ होइन भन्ने चाहिँ होइन। जस्तो तपाईँको चाहिँ आस्थाको आधारमा युरोपियन मुलुकका एउटा गोरेले बुद्ध धर्म ग्रहण गरेर यहाँ खेम्पोला बन्दै गर्दाखेरि हामी खुसी पनि हुन्छौँ होइन। तर फेरि हामी हाम्रो तामाङ फेरि यता क्रिस्चियन बन्दाखेरि हामी दुःखी पनि हुन्छौँ। धर्म भने चाहिँ आस्था रहेछ, यो दोहोरो पनि रहेछ। यो किन भयो त भन्ने कुरामा फेरि हामीले चाहिँ गहिरो चिन्तन मनन गर्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँले पूर्वमा दृश्य हेर्नु भएको छ, पूर्वको चाहिँ यो सवालहरू देख्नु भएको छ। पूर्वमा चाहिँ तपाईँको राई लिम्बूहरूले उहाँहरूको किराँत हो भनेर किराँत प्रदेशै हुनुपर्छ भन्ने त्यत्रो झगडा भइरहेछ कोशीलाई होइन, पहिचान चाहिन्छ भन्ने कुरा भएको छ। उहाँहरूको संस्कार संस्कृतिलाई बचाउनका लागि उहाँहरूले राजा एलम्बरको चाहिँ मूर्ति चाहिँ तपाईँको 112 फिटको कि कति फिटको चाहिँ मूर्ति पनि बनाइसकेको छ। उहाँहरूको लिपि छ होइन, त्यो तपाईँको चाहिँ उसको लिम्बूको पनि लिपि छ, राईको पनि लिपि छ। यत्रो 35 लाख जनसङ्ख्या भएको तामाङको अहिलेसम्म पनि लिपिमा स्पष्ट छैन, के कुरामा स्पष्ट छैन। अनि तामाङ चाहिँ 16,000 वर्ष पुरानो हो जात हो भनेर कसरी विश्वास गर्ने मान्छेले?
अब यो
त्यो आधार चाहिन्छ होला, वैज्ञानिक तथ्य चाहिन्छ होला, प्रुफ चाहिन्छ होला,
यसलाई जुन होइन, यो चाहिन्छ नै निश्चित रूपमा त्यो तथ्यको आधारमा, जुन पाएका तथ्यहरूको आधारमा यो भन्दै आएको कुरा देखिन्छ, त्यो दस्तावेज कुराहरूमा आएको छ।
यतिकै भनेर त हुँदैन होला।
त्यसलाई तपाईँको चाहिँ अब अहिले त्यो हामी पाउँछौँ कि पाउँदैनौँ भन्दाखेरि छ भन्ने हिसाबले दाबीका साथ आएको छ, त्यो ठुलो कुरा भएन। छ भनेपछि त्यो हामी
छ भन्ने छ, तर यकिन प्रुफै हो 100% छ भन्ने चाहिँ होइन।
होइन, त्यो त देखिएको अनि त्यो जसले त्यो अनुसन्धानकर्ताले जुन भनिएका कुरालाई यसलाई नै ग्रहण गरेर अगाडि बढेको हो नि त। हामी तामाङले त त्यो बारेमा त तपाईँको चाहिँ अनुसन्धानतिर त लागेन नि त। यो अनुसन्धान त तामाङको होइन नि त,
तामाङले आफ्नो अनुसन्धान गर्नुपर्छै पर्दैन तामाङले?
पर्थ्यो। त्यसमा चाहिँ अहिलेसम्म हामीले जुन गहिरिएर गरेको चाहिँ अहिलेसम्म हामीले यो इतिहासमा पाएको छैन।
ठिक छ, अब यहाँ स्टप गरौँ। यो पहिचान भनेको के हो?
संस्कार भनेको के हो र परम्परा भनेको के हो? तपाईँले यो चाहिँ मलाई एक एक वाक्यसम्म उत्तर दिनु होला। खास के हो पहिचान भनेको के हो, संस्कार भनेको के हो र परम्परा भनेको के हो खास?
पहिचान एउटा आफ्नो एउटा चिनारी नै हो। तपाईँ को हो भन्ने कुरा त्यो प्रश्न गर्छ त्यसले।
जस्तै मैले भन्छु तपाईँलाई, तपाईँ तामाङ हो, तामाङभित्र योन्जन हुनुहुन्छ, पहिचान भएन त्यो, त्यति भए पुग्दैन।
होइन, तामाङभित्र पहिलो त तपाईँ चाहिँ मेरो जात हो, फेरि जातपछि भित्र जाने कुराहरू फरक कुरा रह्यो त्यो। पहिलो चाहिँ मेरो पहिचान तामाङ हो।
तपाईँ पहिचान चाहिन्छ भन्ने कुरा गर्नु भएन, त्यतिमै सकेन त। अनि तपाईँ तामाङ हुनुहुन्छ, तामाङभित्र योन्जन हुन्छ, पहिचान
होइन, पहिचान चाहिन्छ त, हामीले भनेकै छौँ।
हो।
पहिचान मात्रै होइन कि अधिकार सहितको पहिचान चाहिन्छ भनेको हामीले।
त्यो अधिकार सहितको पहिचानमा के हुन्छ?
अधिकार नछुटाएर
अधिकार सहितको पहिचानमा के हुन्छ?
अधिकार सहितको पहिचान चाहिँ सिंहदरबारमा तामाङको छोरो कार्यकारिणी भूमिका हुनुपर्छ भने हो हामीले।
ल इन्टरभ्यू भइरहेछ, इन्टरभ्यू भइरहेछ, ल ल दाइ भन्नुहोस् त। अधिकार सहितको
पहिचान सहितको अधिकारले चाहिँ के गर्छ भने सिंहदरबारमा तामाङको छोरो कार्यकारिणी भूमिकामा हुनुपर्छ भन्ने कुरा हो।
कार्य भूमिकामा पहिचानको आधारमा
कार्यकारिणी भूमिकामा, चाहे भोलिको अवस्थामा राष्ट्रपतिको सवालमा, तर आजको परिस्थितिमा प्रधानमन्त्रीको सवालमा
तपाईँहरूलाई एउटा आरोप आएको छ कि सर, तपाईँहरू कम्पिटिसनमा जान सक्नुहुन्न, कम्पिटिसन गर्न पनि सक्नुहुन्न, प्रतिस्पर्धा पनि गर्न सक्नुहुन्छ, सिधै मान्छेले चाहिँ माथि पुर्याइदिनुहुन्छ तपाईँहरूलाई,
के आरोप? हामीलाई त्यो हामीले भनेको छैन।
प्रधानमन्त्री पुर्याइदिनुहुन्छ त? पहिचानकै आधारमा भन्नुहुन्छ तपाईँहरू। अनि प्रतिस्पर्धामा हुनुपर्छै पर्दैन, भोटमा जित्नु पर्छै पर्दैन, चुनावमा लड्नु पर्छै पर्दैन।
ए त्यो त भोट पनि एउटा कुरा रह्यो। भोटमा जित्नुपर्ने तपाईँको चाहिँ हामी तामाङको के परम्परा थियो र?
कसरी जानुहुन्छ तपाईँहरू त्यसको भए त? अनि
हाम्रो त तामाङको एउटा रिमठिम हेर्ने हो भने तपाईँ
भनेपछि तपाईँहरू चाहिँ त्यो चुनाव नलड्ने, भोटसोट पनि नल्याउने, सिधै प्रधानमन्त्री चाहिँ राख्नु पर्यो अरू मान्छेले।
राख्नु पर्यो होइन।
कसरी जानुहुन्छ तपाईँ पहिचानको आधारमा प्रधानमन्त्री बन्नुहुन्छ?
यो स्वायत्तता भन्ने कुरा सुन्नु भएको छ नि है?
भनेपछि यो बागमती क्षेत्रका जति पनि चाहिँ तामाङ हुनुहुन्छ, तामाङ एरिया, तामाङ बसेको एरियाको मात्र प्रधानमन्त्री हुने हो?
कहाँ तपाईँको देशको तामाङ बसे मात्रै प्रधानमन्त्री हुन्छ र? प्रधानमन्त्री भने त देशको हुने हो नि त, नेपालको हुने हो नि त।
सबै देशको नेपालको सबै प्रधानमन्त्री हुने भने चुनावमा लड्नु पर्छै पर्दैन, प्रतिस्पर्धामा जानुपर्छै पर्दैन।
अहिलेको बहुदलीय व्यवस्थामा लोकतान्त्रिक जुन चुनावी प्रतिस्पर्धा भन्ने विषयबाट चाहिँ त्यो हुने कुरा भयो स्वाभाविकै रूपमा होइन। त्यो प्रज्ञालाई तपाईँ चाहिँ हामीले पछ्याउनु पर्दाखेरि चाहिँ होइन भने त तामाङले कहिले चुनाव लडेछ र? तामाङले चुनाव लडेको इतिहास छ तामाङको परम्परा।
भनेपछि चुनाव नलडिकन मान्छे सिधै प्रधानमन्त्री हुने।
सिधै प्रधानमन्त्री छोडिदिनु न, हिजो प्रधानमन्त्री थियो र प्रधानमन्त्री भन्दा माथि राजै थियो नि तामाङको।
अब अहिले त व्यवस्था थिएन, अब राजा बन्ने हो तामाङहरू। अब राजा बन्नको लागि
पहिचान भन्ने त राजा पनि होला नि।
ए राजा बन्ने, अब यो गणतन्त्र नस्वीकार्ने।
यो गणतन्त्र नस्वीकार्ने भन्ने कुरा होइन।
राजा बन्नको लागि त गणतन्त्र फेरि राजतन्त्र आउनु पर्यो नि सर फेरि।
राजा त्यो राजा फरक कुरा राजा हो, पहिचानको राजा कुरा गरे तपाईँको चाहिँ। हिजो 2200 2300 शासन साना साना जुन राज्यहरू थियो नि, त्यो बेला तपाईँको चाहिँ हाम्रो तामाङ राजाहरू थियो नि, त्यो भन्नु खोजेँ मैले।
ए भनेपछि पहिलाको भनेपछि गणे राजाको रूपमा हुनु पर्यो, बागमतीको एउटा राजा, पूर्वको अर्को राजा, त्यो तरिकाले राजा हुनु पर्यो।
त्यसो पनि होइन। तपाईँले अब मैले पहिचानको कुरामा चाहिँ हिजो चुनाव लड्ने नलड्ने भन्ने विषयलाई मैले यसरी लगेको होइन। अब यो हिजो त छुटछुटै पनि त थियो नि त होइन। तर एउटा समय त परिवर्तनशील भने नि त अघि नै मैले, त्यसै समय परिवर्तनशील भएको छ। समय सापेक्ष तपाईँको चाहिँ हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ।
त्यो त आफ्नो भूमिका त निर्वाह गर्ने हो कि सर? तपाईँले मलाई प्रश्न भन्नुहोस् न, तपाईँको केही पनि अब उत्तर आएन क्या।
ल भन्नुहोस्, के चाहिँ आएन तपाईँलाई?
तपाईँले चाहेको ल पहिचान भनेको के हो खास? ल पहिचान भन्ने बित्तिकै त्यसमा के के पर्छन् ल भन्नुहोस् न।
पहिचान भनेको भाषिक पहिचान, सांस्कृतिक पहिचान होइन, भूगोलको पहिचान, देशको पहिचान।
भूगोलको पहिचान, यो तपाईँले जुन पहिचानवादी भन्नुभयो नि, यो पहिचानवादीका आधारमा जाँदाखेरि भोलि पर्सि सफल हुन्छ त यो मुद्दा लिएर जाँदाखेरि?
यो देशकै मुद्दा हो त त्यो तपाईँ चाहिँ सफल ढिलो होला आफ्नो ठाउँमा छ। के हिजो अहिले त गणतन्त्रको के अरे मुद्दा थियो त हिजो, आज गणतन्त्र चलिरहेछ त।
तर कतिपयले के भन्छ भने पहिचानवादी नेताहरूलाई चाहिँ देश टुक्राउन खोजियो भन्ने के आरोप छ क्या सर? तपाईँ एउटा पहिचानवादी हुनुहुन्छ,
लाउन पाइन्छ, लाउन पाइन्छ, तर त्यस्तो भन्ने साथीहरूलाई हामी मुखभरि जवाब दिन चाहन्छौँ, कान खोलेर सुन्नुहोस् भन्न हामी चाहन्छौँ कि हामीभन्दा यो देशमा साँच्चीकै राष्ट्रवादी र साँच्चै देशभक्ति अरू कोही पनि छैन।
देश टुक्रिन खोज्यो। कसरी भन्नुहोस् ल, 1 2 3 प्रमाण देखाइदिनुहोस्।
कसरी कसरी
पहिचानवादी बोकेको ठाउँमा चाहिँ देशभक्ति हुन्छन्
किन हुँदैन?
कसरी ल भन्नुहोस्?
देश रहेन त्यहाँको पहिचान हुन्छ। पहिले त फर्स्ट देश चाहिएन। देश बिनाको तपाईँ कुनै नेपाली नागरिक बन्न सक्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर, ठिक छ।
देश चाहियो कि चाहिएन तपाईँलाई? मेन त देश चाहियो नि,
पहिचान खोज्दा देश आउँछ, देश सुरक्षित हुन्छ।
किन हुँदैन? झन् बलियो हुन्छ, झन् कङ्क्रिट हुन्छ। यदि पहिचान दिएन भने देख्नु भएन आज इन्डिया तपाईँको कति टुक्रामा छ तपाईँ
कतिपय मान्छेले के भनेको छ भन्दाखेरि पहिचानवादी नेताहरूले आफ्नो अधिकार मात्र खोज्छ, देशमा के भइरहेछ, बाह्य विदेशीले चाहिँ कसरी हेपिरहेछ त्यो नखोज्ने, खालि पहिचान मात्र चाहियो, पहिचान मात्र चाहियो भन्ने कुरा गर्छ। अब उनीहरूले चाहिँ देश टुक्राउन खोज्यो भन्ने कुरा आरोप छ यहाँहरूमा।
होइन, त्यो आरोप मैले भने त्यसको अघि जवाब दिइसकेँ मैले। आरोप त्यो मिथ्या होला सत्य होला त्यो आफ्नो ढङ्गले बुझ्ने कुराहरू भयो होइन, आरोप लाउने पाउने भयो होइन, त्यो भन्न पाउने भयो। तर हामी त्यस्तो आरोप लाउने साथीहरूलाई के भन्न चाहन्छौँ भने यो देशमा सबैभन्दा राष्ट्रवादी, सबैभन्दा देशभक्ति कुरा छ भने हामी छौँ, पहिचानवादीहरू छौँ। हामीले त यहाँ तपाईँको चाहिँ सबैको अधिकारको सुनिश्चित गर भन्ने कुरा हो नि त। यहाँ तपाईँ चाहिँ एउटा साथी पाउरोटी खान पाइरहेको छैन, अर्को साथी तपाईँको चाहिँ तन्दुरी खाएर तपाईँ चाहिँ वागिरहेछ।
त्यही त सर, कतिपय मान्छेले के भन्छ भने तपाईँहरूले अधिकार चाहिँ खोजिरहनु भएको छ, देशलाई चाहिँ के चाहिँ गर्यो भन्ने कुरा प्रश्न उठ्छ क्या।
किन देशलाई नगरेर यो देश बचाउने कसले बचायो अहिलेसम्म?
के चाहिँ गर्यो ल भन्नुहोस्, के चाहिँ काम गर्नु भएको छ ल भन्नुहोस् तपाईँहरू।
के चाहिँ गर्यो तपाईँ चाहिँ? हाम्रा पुर्खाहरूले यो देशलाई बचाएर यहाँसम्म ल्याएको, अनि के गर्नु पर्थ्यो भन्दा?
पृथ्वीनारायण शाह लगायतको जति पनि आउनु भएको छ उहाँहरूले देश बनाएको भन्ने कुरा आएको छ, तपाईँहरूको पुर्खाले बचायो भन्नुहुन्छ।
अनि पृथ्वीनारायण शाह पछिल्लो एउटा कालखण्डमा आयो राजनीतिक एउटा ऊ हिसाबले होइन। त्योभन्दा अगाडि पृथ्वीनारायण शाहभन्दा अगाडि कस कसको थियो त यो देशमा त नेपालमा चाहिँ राज्य सत्ताहरू?
भनेपछि पृथ्वीनारायण शाहले राज गर्नुभन्दा अगाडिका चाहिँ त्यो वातावरणमा तपाईँहरू फर्किँदै हुनुहुन्छ होइन, फर्किन लागेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ।
फर्किन पहिचानको कुरा गर्दा त त्यहाँसम्म पुग्छ नि त।
भनेपछि तपाईँको
मेरो तपाईँ हाम्रो पुर्खा थिएन भने तपाईँ यहाँ हुने थियो, अहिले तपाईँ इन्टरभ्यू लिन सक्नुहुन्थ्यो, म बोलिरहन सक्थ्यो। जसरी हाम्रो पुर्खा थिए, पुर्खाको चाहिँ हामी सन्ततिहरू आउने भनेपछि इतिहासलाई त बिर्सिनु कुरा हुँदैन नि त, इतिहासलाई त सम्झिनु पऱ्यो नि त।
हस्, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।